साथीहरू दर्शन नमस्ते। यहाँ भन्ने गर्छ साथीहरूले विभिन्न टोल बनाएर नाना भाती भन्न थाले। महावीर पुनले किन किताब बेच्न पर्यो अरे? तेरीमा गधे सक्सेस भने तैँले पनि महावीरको जस्तै जीवनी किताब बनाएर तैँले पनि किताब बेचेर अर्को बन्द भएको कारखाना खोल्न छ शक्ति? हाँ छ भने तैँले नि गर्न, त्यो काम गर। अर्को फेर हर्क साम्पाङलाई किन अहिले पुल बनाउनु पर्यो अरे? हर्क साम्पाङलाई जति पट्टालाई पनि पट्याउँछ भने, जनताले पट्याउँछ, विश्वास गर्छ भने तैँले नि जनतासँग गुहारेर चन्दा उठाएर हर्क साम्पाङले एउटा पुल बनाउँछ, तैँले नै अर्को पुल बनाइदेन। किनकि त्यो सबै नेपाली जनताले सुख पाउने, शान्ति पाउने हो नि त्यो पुलमा हिँड्ने। कोही बाहिरको मान्छे आएर बस्ने त होइन। महावीर पुनले खोलेको कारखानामा नेपाली जनताले काम पाउने, त्यहाँ रोजगार पाउने। हर्क साम्पाङले बनाएको पुलमा नेपाली जनता हिँड्ने, नेपाली जनताले सुख सुविधा लिने। त्यसमा सक्सेस भने तैँले नै अर्को पुल बना, अनि तैँले नि तेरो नि जीवनी कथा बिक्छ भने बेचेर अर्को बन्द परेको फ्याक्ट्री बना। तेरीमा झ्याक्नेहरू त साला लुटी लुटी खाने खाएर बस्नेहरूलाई एक दिन गालामा हानेर, तर त्यसरी भन्न मिल्दैन पो, नत्र मैले भनिदिन्थेँ।